गृहमन्त्री गुरुङमाथि गरिएको छानबिन सम्बन्धी आयोगको प्रतिवेदन सार्वजनिक गर्न प्रतिपक्षको माग। मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन नभएकोमा असन्तुष्टि व्यक्त। फिफा विश्वकपमा पहिलो चरणको खेल समाप्त। मैदानमा डेब्यू गरेका टिमले स्थापित टिमलाई हम्मे हम्मे बनाएको दृश्यले थप रोचकता प्रदान। 14 बुँदे सम्झौतामा हस्ताक्षर भएसँगै अमेरिका इरान बीचको द्वन्द्व अन्त्यतर्फ, एकअर्का विरुद्ध कुनै युद्ध वा सैन्य कारबाही नगर्ने प्रतिबद्धता। र सेयर बजार परिसूचक नेप्से 2700 बिन्दुमा झर्यो, कारोबार रकममा पनि लगातार गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाली काङ्ग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि गरिएको छानबिन सम्बन्धी आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङले गृहमन्त्री सुदन गुरुङमाथि गरिएको छानबिन सम्बन्धी आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका हुन्। उनले गृहमन्त्रीको कुन आधारमा सफाई पाए र कुन विषयमा संसद र जनतालाई स्पष्ट जानकारी गराउनु पर्ने बताएका हुन्। सांसद केरुङले जेनजी आन्दोलनका विषयमा राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदन पनि यथाशीघ्र सार्वजनिक गरी कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराएका छन्।
गृहमन्त्री सम्बन्धी छानबिन आयोगले कस्तो प्रतिवेदन तयारी गर्यो र गृहमन्त्रीज्यूलाई कसरी सफाई मिल्यो भन्ने विषयको जानकारी प्राप्त गर्ने अधिकार हामीलाई छ र सर्वसाधारण नागरिक सर्वोच्चताको सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ। यसर्थ सम्पूर्ण नागरिकहरूले यस विषयमा सोधिरहेका छन्। सम्मान्य सभामुख महोदय, मानव अधिकार आयोगले तयारी गरेको प्रतिवेदनलाई छिटोभन्दा छिटो सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन गर्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
यति बेला सम्पूर्ण विश्व नै फुटबलको महाकुम्भ मानिने फिफा विश्वकप फुटबलको रोचकतामा झुमिरहेको छ। पहिलो चरणको खेल सकिँदा विश्वकपमा सहभागी 48 सहित बाँकी राष्ट्रका फुटबल प्रेमी यसको रोमाञ्चकतामा रमाइरहेका छन्। विश्वकपको मैदानमा डेब्यू गरेका राष्ट्रका खेलाडीले स्थापित राष्ट्रका खेलाडीलाई हम्मे हम्मे बनाएको दृश्यले फुटबलमा थप रोचकता पैदा गरेको छ।
फुटबलको महाकुम्भ मानिने फिफा विश्वकप चलिरहेको छ अहिले। सात समुद्र पारी भइरहेको विश्वकपको ज्वरोले नेपाल पनि राम्रैसँग तातेको छ। मानिसहरू निन्द्रा माया मारी मारी टिभी अगाडि झुम्मिएका छन्। आफ्नो फेभरेट टिमको पक्षमा हुटिङ गरिरहेका छन्। सायद विश्वकपको मजा नै यही हो।
र मलाई चाहिँ विश्वकपमा चाहिँ एउटा देशको फुटबल मात्रै नभएर त्यहाँको कल्चर एक्सप्लोर गर्न पनि मन लाग्छ। जसरी हिजो रातिको गेममा नर्वेले चाहिँ जसरी भाइकिङको त्यो फ्लेभरलाई चाहिँ वर्ल्ड कपको त्यो प्यारापिटमा ल्याएर प्रस्तुत गरेको थियो नि, wow, that is really a great things जस्तो लाग्छ मलाई।
विश्वकपको माहौल घर घरमा त तातेको छ नै, बजार पनि गरमाएको छ। विभिन्न टोलीका जर्सी, क्याप, किरिङ आदिको बजार ह्वात्तै बढेको छ। नेपालमा विश्वकपको क्रेज नै बेग्लै छ। त्यही क्रेजले होला विश्वकपको सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि मेरो फेभरेट देशले खेलेकै छैन भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। अब नेपाल कहिले विश्वकपमा पुग्छ भन्ने प्रश्नको जवाफ तत्काल कसैसँग छैन, हाम्रा प्रधानमन्त्री जस्तै। यो विश्वकपमा 48 टिम विस्तार त भयो, तर नेपाल अझै प्रतिस्पर्धात्मक चरणमा पुग्न सङ्घर्षरत नै छ। नेपाल किन विश्वकपमा पुग्न सकिरहेको छैन, के के कुरामा सुधार गर्न आवश्यक छ, यसबारे अर्को कुनै दिन चर्चा गरौँला। अहिले भने फिफा विश्वकप 2026 का केही रोचक पक्षबारे कुरा गरौँ, जसले विश्वकपलाई झनै रोमाञ्चक बनाइदिएको छ। यो विश्वकपमा 48 टोलीहरू खेल्दैछन्। यसअघि 32 टिम मात्र थिए। 32बाट 48 टिम विस्तार हुँदा केही नयाँ राष्ट्रहरूलाई पनि विश्वकप खेल्ने अवसर प्राप्त भयो, जस्तो कि उज्बेकिस्तान, जोर्डन, कुरासाओ र केप भर्डे राष्ट्रहरूले यसपटकको विश्वकपमा डेब्यू गरेका छन्। उज्बेकिस्तान विश्वकप खेल्ने पहिलो मध्य एसियाली राष्ट्र बनेको छ। कुरासाओ विश्वकपमा पुग्ने सबैभन्दा सानो राष्ट्रहरू मध्येको एक हो भने केप भर्डे अफ्रिकाबाट ऐतिहासिक छनौट पार गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो।
जोर्डनकै कुरा गरौँ। जोर्डनको राष्ट्रिय फुटबल टोली नासामाले फिफा विश्वकपमा आफ्नो उपस्थिति जनायो। बुधबार बिहानैदेखि हजारौंको सङ्ख्यामा जोर्डनी नागरिकहरू आफ्नो देशको खेल हेर्न र त्यसको साक्षी बन्न भेला भएका थिए। लामो प्रतीक्षापछि पहिलो पटक फुटबलको महाकुम्भमा छनौट हुन सफल भएको यो उपलब्धिले जोर्डनमा अभूतपूर्व उत्साह जगाएको छ। त्यति मात्र होइन, फुटबल खेल राष्ट्रिय गौरव र एकताको बलियो माध्यम बनेको छ। स्थानीय समयअनुसार बिहान 7 बजे खेल सुरु हुने तालिका भए पनि समर्थकहरूको उत्साहका कारण देश बिहानैदेखि जाग्राम थियो। जोर्डन सरकारले नागरिकहरूलाई खेल हेर्न र राष्ट्रिय टोलीको समर्थन गर्न सहज होस् भन्ने उद्देश्यले खेल हुने दिनहरूमा सरकारी कार्यालयहरू खुल्ने समय बिहान 10 बजेसम्मका लागि सार्यो। राजधानी अमानको मुटुमा रहेको ऐतिहासिक रोमन थिएटरलाई यस अवसरमा विशाल फ्यान जोनमा परिणत गरियो। युवा मन्त्रालय, ग्रेटर अम्मान नगरपालिका र जोर्डन पर्यटन बोर्डको संयुक्त पहलमा आयोजित यस कार्यक्रममा प्राचीन ढुङ्गेली सिँढीहरूमा परिवार र युवाहरूको ठूलो उपस्थिति थियो। राजधानी बाहिरका समर्थकहरूका लागि पनि सरकारले देशका 4 प्रमुख खेलकुद सहरहरू र 60वटा युवा केन्द्रहरूमा ठूला डिजिटल स्क्रिनहरूको व्यवस्था गरेको थियो। प्रतियोगिताको समूह चरणमा जोर्डनले अस्ट्रिया, अल्जेरिया र अर्जेन्टिनाको सामना गर्नेछ। यो ऐतिहासिक विश्वकप यात्राले जोर्डनको फुटबल विकासमा नयाँ अध्याय प्रारम्भ गर्ने विश्वास लिएको छ। त्यस्तै सन् 2026 को फिफा विश्वकप अन्तर्गत समूह जेमा रहेका अर्जेन्टिना र अल्जेरिया बीचको खेललाई लिएर अल्जेरियाली फुटबल प्रशंसकहरूले व्यापक उत्साह प्रदर्शन गरे। बुधबार भएको उक्त खेलको प्रत्यक्ष प्रसारण हेर्न राजधानी अल्जियर्सका विभिन्न स्थानमा समर्थकहरूको ठूलो भिड जम्मा भएको थियो।
العددية مع اللاعبين الوسط.
आफ्नो राष्ट्रिय टोलीको समर्थनमा उत्रिएका प्रशंसकहरूले खेल अवधिभर अत्यन्तै जोसिलो र जीवन्त वातावरण सिर्जना गरेका थिए। विश्वकपको मञ्चमा अर्जेन्टिना जस्तो बलियो टोलीसँगको प्रतिस्पर्धालाई लिएर समर्थकहरूमा निकै उच्च मनोबल र लगाव देखिएको थियो। अल्जियर्सका सडक तथा सार्वजनिक स्थलहरूमा प्रत्यक्ष प्रसारण हेर्न भेला भएका हजारौं फुटबल प्रेमीहरूले उत्सवमय शैलीमा खेलको आनन्द लिएका थिए। त्यसो त विश्वकपको माहौल अझै पूर्ण रूपमा तातिसकेको छैन, किनभने अहिले समूह चरणका खेलहरू मात्र भइरहेका छन्। नकआउट चरण सुरु भएपछि झनै मजा आउने खेल प्रेमीहरू बताउँछन्। तपाईँ चाहिँ कुन टिमको समर्थक? अर्जेन्टिना कि पोर्चुगल, फ्रान्स कि ब्राजिल, इङ्ल्यान्ड कि स्पेन वा अरू कुनै? कमेन्ट गर्न नभुल्नुहोला।
गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपद व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेर तयारी गरिरहेको बताएका छन्। मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी बैठकमा सहभागीपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। बाढी पहिरो लगायतका प्राकृतिक विपदका घटनामा नागरिकको सुरक्षा सुनिश्चित गर्न हेलिकप्टरदेखि सुरक्षा निकायका सबै स्रोत साधन परिचालन गर्ने उनले जानकारी दिए। सम्भावित सङ्कटको अवस्थामा छिटो काम गर्ने गरी संयन्त्र निर्माण गरिएको जानकारी दिँदै गृहमन्त्री गुरुङले विपद व्यवस्थापनका लागि अघिल्ला सरकारले गरेका सकारात्मक कामलाई निरन्तरता दिने आश्वासन दिए।
पहिलाको गभर्मेन्टले के गर्यो त्योसँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेकोलाई त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यो अनुसारमा चाहिँ निरन्तरता दिँदैछौँ। यस्तो गरेका छौँ हामीले। यसको लागि चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ हामीले गृह मन्त्रालय मिलेर यसमा हामीले जति एउटा हाम्रो यस्तो खालको कन्डिसनमा कुनै बाढी पहिरो आइदिइहालेको खण्डमा कुनै पहिरो नै आयो भने त्यो पहिरो हटाउनुको लागि त्यसको लागि चाहिँ हामीले त्यो जसरी हाम्रो राइड सेयरिङ एपहरूले त्यहाँ डिजास्टरको के भन्छ उहाँहरूले लोकेसन हाल्ने बित्तिकै तपाईँको त्यहाँको नियरेस्टहरूलाई थाहा हुन्छ र कहाँ कहाँ राइडर्सहरू छ भनेर थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ हामीले हाम्रो उतापट्टि लाइन मिनिस्ट्रीले चाहिँ लाइन मिनिस्ट्री त्यही अनुसार एउटा एप बनाउनु भएको छ। डोजरहरू कहाँ कहाँ छ भनेर ठ्याक्क थाहा हुन्छ र त्यो एरियामा if in case respond गर्नु पऱ्यो भने तुरुन्तै हामीले रेस्पोन्ड गर्ने हिसाबले बाटो खुलाउने हिसाबले चाहिँ हामीले काम गर्नलाई त्यो अनुसार एउटा एप डेभलप गरेका छौँ। डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु, त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रोसित प्रतिशोध पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्न चाहिँ मेरो योजनामा आएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घले 700 उद्योगमाथि प्रशासनिक बल प्रयोग गरेकोमा सरकारको विरोध गरेको छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडद्वारा सञ्चालित 10वटा औद्योगिक क्षेत्रमा स्थापित उद्योगको विद्युत लाइन काट्ने र उद्योगीलाई धरपकड गर्ने तयारी गरेकोमा महासङ्घले विरोध जनाएको हो।
महासंघले औद्योगिक क्षेत्रको जग्गा भाडा वृद्धिको विवाद सम्बन्धी सर्वोच्च अदालत साथै उच्च अदालतको फैसला उप औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड आफैले विभिन्न मितिमा सञ्चालक समितिको बैठकको निर्णय अनुसार सर्वोच्च अदालत साथै उच्च अदालतमा पुनरावलोकनका मुद्दा दायर गरिसकेको जनाएको छ। कानुनी रूपमा मुद्दा विचाराधीन रहेको र उद्योगीहरूले भाडा दरको स्पष्ट विवरण माग गर्दा समेत उपलब्ध नगराइएको परिस्थितिमा अकस्मात 7 दिनको छोटो अवधि दिएर बक्यौता तिर्न ताकेता गर्नु कानुनी राज्य विपरीत रहेको महासंघको ठहर छ। साथै सोही बहानामा उद्योगको विद्युत लाइन काट्नु र उद्योग सञ्चालन गर्न अवरोध हुने गरी अनावश्यक मानसिक दबाब दिनु व्यावसायिक शिष्टाचार विपरीत रहेको महासंघले जनाएको छ। शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन र संरक्षण गर्नु राज्यको प्राथमिक दायित्व रहेको निजी क्षेत्रको बुझाइ छ। उद्योगहरूलाई निर्बाध सञ्चालनको लागि सहयोग र सहजीकरण गर्ने दायित्व औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको रहेको उनीहरूको भनाइ छ। यस्तो संवेदनशील समयमा उद्योगहरूको विद्युत लाइन काटेर उत्पादन ठप्प पार्ने र उद्योग नै बन्द गर्नुपर्ने स्थिति सिर्जना गर्नु कुनै पनि दृष्टिकोणबाट न्यायसङ्गत हुन नसक्ने महासंघले जनाएको छ। सरकारी कदमले स्वदेशी लगानीकर्ताहरूको मनोबल गिराउने तथा स्वदेशी र विदेशी लगानीकर्तालाई समेत निरुत्साहित गर्ने महासंघले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड समक्ष उद्योगहरूलाई त्रसित नपार्न र उत्पादन प्रवाह रोक्ने खालका सबै गतिविधि तत्काल रोक्न माग राखेको छ। कानुनी प्रक्रियाको सम्मान गर्दै संवाद र सहमतिको माध्यमबाट मात्र जग्गा भाडाको वैज्ञानिक र व्यवहारिक समाधान खोज्न महासंघले सबैमा आग्रह गरेको छ।
पोखरा महानगरपालिका 9 मा विगत 5 दशकदेखि निर्माण हुन नसकेको बसपार्क क्षेत्रमा महानगरपालिकाले संरचना हटाउन सुरु गरेको छ। लामो समयदेखि योजनामै सीमित रहेको नयाँ बसपार्क निर्माण कार्यलाई गति दिन पोखरा महानगरपालिकाले बिहिबार डोजर चलाएको हो। विगत 50 वर्षदेखि विभिन्न कारणले बसपार्क निर्माण प्रक्रिया अघि बढ्न सकेको थिएन। महानगरले उक्त क्षेत्रमा रहेका अनधिकृत संरचना र अवरोध हटाउँदै बसपार्क निर्माणलाई तीव्रता दिन लागेको हो। अमेरिका र इरानले दुई पक्षबीच इलेक्ट्रोनिक स्वरूपमा हस्ताक्षर गरिएको सम्झौता पत्र सार्वजनिक गरेका छन्। 14 बुँदे सम्झौतामा स्थायी युद्धविराम, 60 दिनभित्र अन्तिम सम्झौता वार्ता गर्ने प्रतिबद्धता लगायतका विषय समेटिएका छन्।
यस्तै लेबनान सहित सबै स्थानमा सैन्य कारबाही तत्काल र थायी रूपमा समाप्त गर्ने घोषणा पनि सम्झौतामा गरिएको छ। यसबाहेक संयुक्त राज्य अमेरिका र इस्लामिक गणतन्त्र इरानले अबदेखि एक अर्का विरुद्ध कुनै युद्ध वा कुनै सैन्य कारबाही सुरु नगर्ने, सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई सम्मान गर्ने र एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्नबाट टाढा रहनुका साथै एक अर्काको विरुद्ध धम्की वा बल प्रयोग नगर्ने प्रतिबद्धता जनाएका छन्। दुवै पक्षले आपसी सहमतिमा अधिकतम 60 दिनमा वार्ता र अन्तिम सम्झौता हासिल गर्ने प्रतिबद्धता जनाएका छन्। अन्तिम सम्झौताले युद्धको अन्त्यलाई औपचारिक बनाउने र दुवै पक्षहरू बीचका सवालहरूलाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ। यस सम्झौतामा हस्ताक्षर भए लगत्तै संयुक्त राज्य अमेरिकाले इस्लामिक गणतन्त्र इरान विरुद्ध आफ्नो नौसैनिक नाकाबन्दी हटाउन सुरु गर्ने र 30 दिनभित्र नौसैनिक नाकाबन्दी पूर्ण रूपमा अन्त्य गर्ने जनाइएको छ। इरानले खाडी र ओमान बीचमा 60 दिनका लागि व्यावसायिक जहाजहरूको सुरक्षित मार्ग सुनिश्चित गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। यसैबीच ज्ञापन पत्रमा इरानी अर्थतन्त्रको पुनर्निर्माण र विकासको लागि योजना समावेश छ भने सम्झौताको अन्तिम भागको रूपमा कार्यान्वयन संयन्त्रलाई अन्तिम रूप दिइने उल्लेख गरिएको छ। आणविक सवालमा इरानले आणविक हतियारहरू खरिद वा विकास नगर्ने प्रतिबद्धता दोहोर्याएको जनाइएको छ। उनीहरूले अन्तिम सम्झौतामा युरेनियम सम्वर्धन र इरानको आणविक आवश्यकतामाथि पनि वार्ता जारी राख्ने सहमति जनाएका छन्।
सेयर बजार परिसूचक नेप्से 2700 बिन्दुमा झरेको छ। आज नेप्से 5.06 अङ्कले घटेर 2700.47 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 347 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 77 कम्पनीका सेयर मूल्य बढेका छन् भने 181 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 77,43,030 किता सेयर 3 अर्ब 41 करोड 48 लाख 24 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार रकम बुधबारको तुलनामा 6%ले कमी हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य ब्याङ्क, वित्त, लघुवित्त, म्युचुअल फन्ड तथा व्यापार समूहको परिसूचक सकारात्मक रहेका छन्। विकास ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत, लगानी, जीवन बिमा, उत्पादनशील तथा प्रशोधन, निर्जीवन बिमा तथा अन्य समूहको परिसूचकमा गिरावट आएको छ। एपोलो हाइड्रोपावर, सोपाल फार्मास्युटिकल्स तथा आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्।
सबैभन्दा बढी गुमाउनेमा भने प्रभु ब्याङ्कका डिबेन्चर लगानीकर्ता, ग्लोबल आइएमई ब्यालेन्स फन्ड तथा आँखुखोला जलविद्युत कम्पनीका लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपल्ट। गृहमन्त्री गुरुङमाथि गरिएको छानबिन सम्बन्धी आयोगको प्रतिवेदन सार्वजनिक गर्न प्रतिपक्षको माग। मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन नभएकोमा असन्तुष्टि व्यक्त। फिफा विश्वकपमा पहिलो चरणको खेल समाप्त। मैदानमा डेब्यू गरेका टिमले स्थापित टिमलाई हम्मे हम्मे बनाएको दृश्यले थप रोचकता प्रदान। 14 बुँदे सम्झौतामा हस्ताक्षर भएसँगै अमेरिका इरान बीचको द्वन्द्व अन्त्यतर्फ, एकअर्का विरुद्ध कुनै युद्ध वा सैन्य कारबाही नगर्ने प्रतिबद्धता। र सेयर बजार परिसूचक नेप्से 2700 बिन्दुमा झर्यो, कारोबार रकममा पनि लगातार गिरावट। एनपी बुलेटिन आजलाई सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।